कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम टिभी अनलाइन, कमल बजार दैनिक .com, KBM FM लगायत सञ्चार माध्यमबाट आज हामी कमल बजार विमानस्थलको यो वस्तुगत अवलोकनका क्रममा यहाँ आउनुभएका विभिन्न व्यक्तिहरूसँग, विशेष त प्राविधिकहरूसँग पनि छोटो कुराकानी प्रतिक्रिया लिँदैछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर, आफ्नो परिचय जोड्दै यो कमल बजार विमानस्थलको तपाईँले अवलोकन गरिसके पश्चात प्राविधिक धारले के कति सम्भव छ नियमित फ्लाइट उडान अथवा परीक्षण उडानका सँगै नियमितता दिनका लागि?
मेरो नाम नल विक्रम थापा हो। म चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरणको एरोड्रोम इन्जिनियरिङ डिपार्टमेन्टको प्रबन्धक हुँ। पेसाले सिभिल इन्जिनियर हुँ।
हजुर
आज हामीले कमल बजार एयरपोर्ट हेरिसकेपछि यसको चाहिँ पेभमेन्टको अवस्था राम्रो छ। भर्खरै ग्राभेल पनि गरिएको हो, त्यस कारणले गर्दा पनि अब यसलाई सामान्य मर्मत गरेर यसलाई चलाउन सकिने अवस्था छ।
हजुर
अब यसको लागि हाम्रो प्राविधिक साथीहरू पनि आएर सहयोग गरिहाल्नुहुन्छ यसमा।
हजुर
मैले चाहिँ अब हाम्रो विमानस्थल पूर्वाधारको कारणले गर्दा भन्दा पनि अब बिस्तारै जहाज चल्ने भयो भने कन्ट्रोल टावर, टर्मिनल भवनहरू बनाउने कुरा छँदैछ।
हजुर।
अब सुरुमा चाहिँ टेस्ट फ्लाइटहरू गर्न र केही सुरुवाती फ्लाइटहरू गर्नको लागि हामीले सामान्य पूर्वाधारहरू तयार गरेर गर्न सक्छौँ।
जस्तो अब यो फिल्डमै तपाईँ आएर हेर्नु पनि भयो अघिदेखि नै, यहाँनिर तपाईँलाई लाग्यो कि योभन्दा अलि यो गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो, अथवा यहाँ अगाडि निर्माण त भइसकेको छ तर पनि अझ पनि केही कुराहरू बाँकी जस्तो देखिन्छ, त्यो साइडतिर अरू संरचनाहरू पनि बनाउनु बाँकी छ। अब यसको चाहिँ थप विकासका लागि के के गरिदिएको भए, के के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
कुनै पनि लगानी गर्नुभन्दा अगाडि कुनै पनि संस्थाले लगानी गरिसकेपछि त्यसको प्रतिफलको जुन आशा राखेको हुन्छ त्यो पनि हेर्न पर्ने हुन्छ।
हजुर
अब नेपालमा हामीले पूर्वाधार विमानस्थल बनाउने काम नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्छ, बनाउने सञ्चालन गर्ने।
हजुर।
तर हाम्रो आफ्नो विमान नभएको कारणले गर्दा नेपाल एयरलाइन्स अथवा अरू निजी वायुसेवा कम्पनीहरूको सानो स्टोल जहाजहरू जस्तै ट्विन अटर जस्ता जहाजहरूमा निर्भर हुनुपर्ने हुन्छ। यो विमानस्थल पनि धेरै अगाडि निर्माण चाहिँ ट्विन अटर जहाजको लागि गरिएको थियो। अब त्यो बेलामा यातायातको असहजताको कारणले गर्दा यो जुन एयरपोर्टको भ्यालु धेरै थियो भने अहिले चाहिँ एकदमै राम्रो यातायात पनि भयो। र प्लस अर्को चाहिँ कारण के हो भने जहाजको सङ्ख्याको कारणले गर्दा पनि हामीले हाम्रो एयरपोर्टहरू एयरपोर्ट पूर्वाधार राम्रो बनाएर पनि चलाउन सकिरहेका छैनौँ। एउटा चाहिँ मेजर समस्या त्यो छ।
हजुर। अब यहाँको तवरले यो संरचना जो बनेको छ यसको लागि अब चाहिँ यो मेन्टेनेन्सका लागि कस्तो खालको भूमिका रहन्छ प्राविधिक तवरले? हुन त यो निर्माण सम्बद्ध व्यक्तिहरूले पनि गरिरहनु भएको होला, तर तपाईँ जसै अब मन्त्रीज्यूसँगै आउनु भएको छ, के के सुझाव दिनुभयो अब तपाईँको तर्फबाट अघि नै पनि?
अहिले हामीले हेर्दाखेरि अब सामान्य मर्मतको लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रक्रिया, मन्त्रीज्यूले प्रक्रिया सुरु गर्ने भन्नुभएको छ। त्यो हिसाबले हामीले सुरु गर्न समस्या छैन। तर कुनै ठुलो संरचना जस्तै ठुलो खर्चको लागि चाहिँ बजेट विनियोजन भएको छैन यसपालि।
ए हजुर
र मन्त्रीज्यूले सायद त्यसको लागि प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। अब कालोपत्रे गर्ने कुराहरूमा चाहिँ अब सायद मेरो विचारमा मन्त्रीज्यूले केही पहल गर्नुहुनेछ। र कालोपत्रे गरेपछि अरूभन्दा पनि विमानस्थललाई सञ्चालन गर्नु चाहिँ मुख्य चुनौती भएको छ।
हजुर
अरूभन्दा पनि जहाजको सङ्ख्याको कारणले गर्दा मुख्यतः
हजुर हजुर। जहाजको सङ्ख्याको कारणले जुन आगामी दिनमा पनि निरन्तरता सञ्चालनका लागि जति विमानस्थलहरू भए तर परीक्षण उडान हुने बन्द हुने त्यो खालको प्रवृत्ति भयो। अब जहाज नै थप्नुपर्छ भन्ने पनि छ होइन त कतिपय मागहरू?
जहाज नथपी त हुँदै हुँदैन भन्ने नै हो। किनभने हामीले जति पनि विमानस्थल बनाएका छौँ नचल्ने भन्ने ठाउँ धेरै कम छन्, जस्तो सबै ठाउँ चल्छन् जस्तो लाग्छ मलाई चाहिँ। किनभने सबै मान्छेलाई जहाज भनेको चाहिँ हरेक हिसाबले सहज र उपयोगी छ। मान्छेको समयको बचत हुन्छ, इमर्जेन्सीमा चाहिन्छ।
जस्तै हामीले चाहिँ रुकुमका विमानस्थलहरू चलेनन् भनेर धेरै मिडियामा पनि आयो, तर भुइँचालो जाजरकोटमा भुइँचालो जाँदाखेरि त्यही रुकुमको विमानस्थलले काम गर्यो। अब अहिले हेर्दाखेरि यो कमल बजारको एयरपोर्टको रनवे कति नै छ र, 550-600 मिटर होला बढीमा, होइन? 600 मिटर रनवे बनाएर पिच गरेर राख्दाखेरि पनि राज्यलाई घाटा चाहिँ हुँदैन भन्ने चाहिँ हाम्रो बिच ठम्यायो। किनभने जतिखेर पनि यो काम लाग्न सक्छ, इमर्जेन्सी सिचुएसनमा पनि काम लाग्छ। राज्यले यस्तो किसिमको लगानी, अब एउटा यति काम गर्नलाई 12-13 करोड राज्यको खर्च हुन्छ, तर राज्यले स्ट्राटेजिक हिसाबले पनि सोच्न पर्छ जस्तो लाग्छ। किनभने कुनै भविष्यमा कुनै किसिमको उद्धार गर्नु पर्यो अथवा कुनै इमर्जेन्सी केही काम गर्नु पर्यो र पछि चाहिँ जहाजहरू धेरै प्राइभेट सेक्टरले किने सञ्चालन गर्नु पर्यो भने रातारात पूर्वाधार बनाउन सकिँदैन, बेलैमा बनाएर राख्यो भने त्यसले काम दिन्छ भन्ने हिसाबले पनि।
हजुर।
र खर्च नै कम्पेयर गर्ने हो भने हामीले यत्रो बाटो बनाएको छौँ, पुल, एउटा पुल बनाउने खर्च पनि होइन यो। यतिको एयरपोर्टमा एक्सेस, यतिको जनतालाई एक्सेस दिनको लागि 600 मिटर पिच गर्नु र यहाँ बाटो ल्याउनु भनेको आकाश जमिनको लगानीको फरक हो। सानो लगानीमा हामीले चाहिँ जनतालाई एक्सेस दिन सक्छौँ र जनताको एक्सेसिबिलिटी राम्रो हुन्छ त्यसो कारणले गर्दा भन्ने हिसाबले अब मन्त्रीज्यूले
यो टिकापुरभन्दा राम्रो छ,
टिकापुर भन्दा म पहिला टिकापुर गएको थिएँ, त्योभन्दा त धेरै राम्रो छ। अब अहिले रिसेन्टली त टिकापुर हामीले मर्मत गरेर राम्रो बनायौँ।
उडाउन सकिन्छ। सानो जहाज उडाउनमा समस्या छ।
सानो जहाज उडाउन समस्या छैन, सामान्य मर्मत चाहिँ गर्नुपर्छ। मैले अघि भने सामान्य हो, त्यस्तो ठुलो कुरो केही पनि छैन, ठुलो लगानी लाग्ने ठाउँ छैन।
ग्राभेल त भएको छ, तर यो ग्राभेलमा केही समस्या देख्नु भएको छ थप केही त्यस्तो?
हजुर, यो ग्राभेलमा अब ट्विन अटर जहाजलाई समस्या हुँदैन।
ए हजुर,
अब मैले भनिहालेँ सामान्य मर्मतहरू गरेर केही ठाउँमा अलिअलि पानीले, यसपालिको बर्खाले सानसानो खाल्डोहरू बनाएको छ, त्यसलाई पुरेर अलिअलि कम्प्याक्ट गरेर थोरै लेभल मिलाएर हामीले काम गर्न सक्छौँ।
हस्, धन्यवाद सर।
हस् हस्।
छोटो प्रतिक्रिया लियौँ इन्जिनियर सरको। अब यहाँ के अन्य व्यक्तिहरूको पनि लिँदैछौँ हामी। यहाँ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले पनि के बोल्दै हुनुहुन्छ, कृष्णप्रसाद ढकाल। उद्योग वाणिज्य सङ्घको के कस्तो भूमिका रहन्छ, के छ अपेक्षा?
अवश्य हुनेछ।
जस्तो यहाँको उत्पादित वस्तुहरू पनि सहजै तपाईँको तराईका बजारसम्म पुग्न सक्छ।
यो यदि अहिले हामीले एकदम अप्ठ्यारो परिराखेको छ, किनभने हामीले ढुवानी गर्न पनि अप्ठ्यारो भएको छ। यदि एयरपोर्टमा सञ्चालन भएको भए यहाँ जुन उत्पादित भएका सुन्तलाहरू, फलफुलहरू, त्यसै गरेर खाद्यान्नहरू, भटमासहरू भयो, के अरे यहाँको दालन तेलहन हरेक कुराहरू उत्पादन हुन्छ यो क्षेत्रमा। यो उत्पादन भएको वस्तुहरू हामी सहजै रूपमा के अरे ढुवानी गर्न पनि सक्छौँ।
जस्तो पर्यटन क्षेत्रमा यसले कतिको महत्त्वपूर्ण भूमिका लिन्छ, जस्तो पर्यटकीय स्थलको नामसहित भन्नुहोस् न।
जस्तो यहाँको रामारोशन यहाँबाट नजिकै हो, यो पाँचुली छ यहाँको नजिकै, त्यसै गरेर यो थुम भयो, तितोडा, अनि त्यसै गरेर बगलदेउ गुफा, यी विभिन्न किसिमका वरिपरि थुप्रै यहाँ पर्यटकका स्थलहरू छन्। यसको पनि धेरै अध्ययन अनुसन्धान र यसको विकास पनि हुने थियो।